अब झुटो मुद्दा लाएर, आग्रह राखेर, प्रतिशोध साधेर जुन ढङ्गले फरक विचार राख्ने पार्टी र नेताहरूलाई दबावमा राख्ने जुन रणनीति एउटा बालेनजीले एउटा सुरुवातमै अधिनायकवादी र निरङ्कुश शैली देखाइरहनु भएको छ, त्यसको विरुद्ध दलहरू आन्दोलित भएका छन्।
हजुर। हजुर हजुर। हजुर हजुर।
अब त्यसको विरुद्ध न्यायालयहरूमा न्याय माग्नु जानुपर्ने एउटा अवस्था सिर्जना भएको छ।
हजुर हजुर।
अब मेरो हकमा त म गएको होइन, उहाँहरू नै जानुभयो। र मलाई जुन झुटो व्यक्ति खडा गरेर झुटो मुद्दा लगाएर
हजुर।
जुन खालको एउटा चाहिँ नि फसाउने प्रयत्न गरियो, त्यसमा अदालतले स्वीकृति दिएन।
तर सडकमा तपाईँहरूको उपस्थिति हेर्ने हो भने निकै नै कमजोर देखिन्छ।
त्यसमा कुरै
यसरी आन्दोलन हुन्छ त?
कमजोर छैन, कमजोर छैन।
तपाईँ आफै पनि
शिवरात्रिमा मुढा बाल्दाखेरि चाहिँ सुरुमा झिँजा बोल्छ, अनि मात्रै बुढा बोल्छ। अहिले झिँजा बोल्दैछ, मुढा बोलेपछि सेक्न सक्दैन।
तपाईँ आफै पनि सडकमा सशक्त उत्राउनु भएको छैन, किन होला?
हामी उत्रिन्छौँ। पार्टीले औपचारिक रूपमा हिजोबाट मात्रै उत्रियो। हिजो बन्दी प्रत्यक्षीकरणको रिट मार्फत अध्यक्षज्यूको न्यायिक प्रक्रियामा हामी अगाडि बढ्ने क्रममा अस्तिसम्म हामी भातृ सङ्गठनहरूलाई मात्रै सडकमा उतारेका थियौँ। औपचारिक रूपमा पार्टी हिजोबाट उत्रेको छ। आजको बैठकपछि सशक्त ढङ्गले उत्रिन्छ।